रवि दाई चाहिँ घन्टीघरबाट पोखरा जाँदै गर्दा पक्राउ पुर्जीमा हस्ताक्षर गर्दा भन्नुभएको थियो, यदि मलाई मारेनन् भने, यी अपराधीहरूले मारेनन् भने यही हातले आज म पक्राउ पुर्जीमा सिग्नेचर गर्दैछु, तर जेलबाट अथवा चाहिँ त्यहाँ बाहिर निस्किसकेपछि यही हातले सिग्नेचर गरेर हजारौँ भ्रष्टहरूलाई जेल पठाउँछु भन्नुभएको थियो। र हिजो उहाँले के भन्नुभयो, बाघलाई खोरमा थुन्दैमा स्याल बन्दैन, यो रियल कुरा हो। उहाँहरूले एक दुई दिन थुन्न खोज्नु होला, हामीलाई हजारौँ नेता कार्यकर्तालाई थुन्न खोज्नु होला, थुनिदियोस्, के फरक पर्दैन। तर न्यायको पक्षमा उभिने, सुशासनको पक्षमा उभिने, जनताको पक्षमा उभिने एउटा मान्छे मात्रै बाँचे पनि उसले बाघ झैँ गर्जेर न्यायको लागि लड्छ, त्यही भन्नु खोजेको हजुर। भ्रष्टाचारको जगमा बनेको यो सरकारले सहकारी पीडितलाई अहिले न्याय दिन सक्दैन। सहकारी बचतकर्ताहरूको रकम लगेर बालकोटमा बुझाएका छन्, धुमाराईमा बुझाएका छन्, ओली निवासतिर बुझाएका छन्, देउबा निवासतिर बुझाएका छन्। यो खोज्दै जाँदाखेरि ओली निवास देउबा निवाससम्म पुग्छ। त्यसकारण कङ्ग्रेस एमाले सम्मिलित वर्तमान सरकार र यी राजनीतिक दलहरूबाट अहिलेको अवस्थामा सहकारी पीडितले न्याय पाउँदैनन्। राज्यले कुनै व्यक्तिमाथि अनुसन्धान गर्न पाउँछ, यसमा हाम्रो कुनै दुई मत छैन, तर कुन व्यक्तिलाई कसरी अनुसन्धान लिएको छ, के भनिएको छ भन्ने कुरा यो महत्त्वपूर्ण कुरा विषय बन्न सक्छ। किनकि रवि लामिछानेलाई जसरी पक्राउ गरेर अनुसन्धान गर्नु थालियो त्यो गलत छ। किन गलत छ भने उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने कुनै कारण छैन। पहिलो कुरा त संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समिति बनिसकेपछि संसदीय छानबिन समितिले यो सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता छैन भनिसकेको थियो। त्यस आधारमा रवि लामिछाने हाम्रो सभापतिज्यूको सहकारी प्रकरणमा संलग्नता छैन। संलग्नता नहुँदा नहुँदै पनि प्रतिशोधको आधारमा उहाँलाई पक्राउ गरेर उहाँमाथि छानबिन गर्ने जे प्रयत्न गरिएको छ, उहाँमाथि जे आरोप लगाइएको छ यो गलत छ। यस कारणले गर्दाखेरि भोलि न्यायमूर्तिहरूले न्याय सम्पादन गर्दाखेरि वा कतै गलत गरिहाल्नुहुन्छ कि भनेर हामीले खबरदारी दिनुपर्छ। र अहिले एउटा नजिर बनाउन के खोजिएको छ भने राज्यले चाह्यो भने, शासकहरूले चाह्यो भने जस्तोसुकै बेला जे पनि गर्न सक्छ, जसलाई पनि पक्राउ गर्न सक्छ, जसलाई पनि अनुसन्धान गर्न सक्छ, जसलाई पनि जे पनि आरोप लगाउन सक्छ। यो नजिर बसाउन खोजिएको छ। त्यस कारणले गर्दाखेरि यो नजिर बस्न दिनुहुन्न। राज्य भोलि साँच्चीकै अहिलेको जस्तै यो चाहिँ कुनै कारण बिना कारण पक्राउ गरेर मान्छेलाई अनुसन्धान गर्न थाल्यो, त्रास देखाउन थाल्यो भने भोलि राज्य दमन गर्न थाल्छ, राज्य अर्कै बाटोमा जान्छ। त्यसकारण खबरदारी गर्नका लागि हामी यहाँ उपस्थित छौँ। होइन, दबाब भन्दा पनि अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरूले सहकारी पीडितलाई न्याय दिन सक्दैन, यो लेखेर राख्दा हुन्छ। किनकि यो अहिले सहकारी पीडकहरू कङ्ग्रेस एमालेकै नेताहरू हुनुहुन्छ। धनराज गुरुङहरू, ऋषिकेश पोखरेलहरूको नाम त हामीले सुनेकै छौँ होइन। त्यसकारण तीभन्दा धेरै कति हो कति हो मान्छेहरू सहकारी पीडक छन्। सहकारी पीडकहरूले सहकारी बचतकर्ताहरूको रकम लगेर बालकोटमा बुझाएका छन्, धुमाराईमा बुझाएका छन्, ओली निवासतिर बुझाएका छन्, देउबा निवासतिर बुझाएका छन्। यो खोज्दै जाँदाखेरि ओली निवास देउबा निवाससम्म पुग्छ। त्यसकारण कङ्ग्रेस एमाले सम्मिलित वर्तमान सरकार र यी राजनीतिक दलहरूबाट अहिलेको अवस्थामा सहकारी पीडितले न्याय पाउँदैनन्, पाउन सक्दैनन्। त्यसकारण हामीले सहकारी पीडितहरूलाई के भनिरहेका छौँ भने हामी पनि सहकारी पीडित हो, म आफै पनि पीडित हो, यहाँ अधिकांश सबै पीडित हो। हामीले के भनिरहेका छौँ भने तपाईँ हामी सँगै लडौँ, यो लडाइँमा तपाईँ हामी सँगै एक भयौँ भने यो मुद्दा हामी जित्न सक्छौँ, हाम्रो रकम फिर्ता हुन सक्छ। हामीले पाइ पाइ गरेर जम्मा गरेको रकम अनि मात्रै फिर्ता हुन्छ भनेर हामीले त हर बार हर समयमा हामीले सहकारी पीडितहरूलाई यो आग्रह गरिरहेका छौँ कि सँगै सङ्घर्ष गरौँ भनिरहेका छौँ। अब यसलाई दबाब भन्नु त मिलेन। ल भन्नु न, कुन कङ्ग्रेसले कुन एमाले कसले गएर सहकारी पीडितहरूलाई सङ्घर्ष गरौँ, सङ्घर्षको बलबाट हाम्रा रकम फिर्ता गरौँ भनेर कसैले भनेको छ? छैन नि। हामीले विनम्रतापूर्वक के आग्रह गरिरहेका छौँ भने सँगै सङ्घर्ष गरौँ र यो पीडकहरूलाई कारवाही गरौँ भने हो हामीले। सहकारी पीडितले न्याय पाउनुपर्छ। अहिलेको शासकहरू, अहिलेका सरकारहरू, ओली देउबा गठबन्धनले, भ्रष्टाचारको जगमा बनेको यो सरकारले सहकारी पीडितलाई अहिले न्याय दिन सक्दैन। यो न्याय दिनका लागि सबै पीडितहरू एक ठाउँमा आउनुपर्छ र अन्य न्यायप्रेमी जनसमुदाय सबै एक ठाउँमा आउनुपर्छ। राजनीतिक शक्तिहरू जसले पीडितहरूलाई न्याय दिनुपर्छ भन्छ ती सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ र सङ्घर्षको बलबाट यो राज्य सत्तालाई घुँडा टेकाएर सहकारी पीडितलाई न्याय दिनका लागि हामीले बल पुर्याउनुपर्छ, अनि मात्रै सहकारी पीडितले न्याय पाउँछ। नत्र सहकारी पीडितहरूलाई अन्यायमै पार्नका लागि, पीडाबाट उन्मुक्ति नदिनका लागि, मुक्ति नदिनका लागि, पीडकहरूलाई उन्मुक्ति दिनका लागि यो सरकारले यो अहिलेको हत्कण्डा मचाइराखेको हो। त्यसकारण म के आह्वान गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने यदि सहकारी पीडितलाई न्याय दिने हो भने, सहकारी पीडितको पक्षमा हो भने ती राजनीतिक दल, ती सामाजिक सङ्घ संस्था सबै एक ठाउँमा सङ्गठित रूपमा सङ्घर्ष गर्नुपर्छ, त्यसपछि सहकारी पीडितले न्याय पाउँछ।
रवि लामिछानेलाई हिजो एउटा रवि लामिछाने बोलेको आवाज पनि हजुरले सुन्नुभयो होला। सरकारी वकिलको कार्यालयबाट बाघलाई जति थुने पनि स्याल बन्दैन, बाघ भनेको बाघ नै हो। त्यो प्रतिक्रिया आज यहाँले कसरी लिनु भएको छ?
होइन, स्वाभाविक कुरा हो, किनभने यो कुनै गल्ती गरेर, कुनै अपराध गरेर हाम्रो सभापतिज्यूलाई पक्राउ गरिएको होइन, प्रतिशोधको आधारमा पक्राउ गरिएको। प्रतिशोध भनेको चिज कस्तो हुन्छ? यदि साँच्चीकै भोलि प्रतिशोध नै साध्दै जाने हो भने यो देशका को नेता बाँकी रहन्छ? हाम्रो सभापतिलाई जसरी के अरे आरोप लगाइयो, त्यो आरोपको आधारमा पक्राउ गरियो, भोलि फेरि त्यही आरोपका आधारमा अरूलाई पनि पक्राउ गर्दै जाँदाखेरि हिजो भुटानी शरणार्थीको पैसा त ओलीजीको निवासमा पुग्यो, उहाँको सचिवालयमा पुग्यो, उहाँको परिवारमा पुग्यो भनेर आरोप लागेको हो नि त। त्यही आरोपमा लगेर पक्राउ गरेर थुनु त के हुन्छ? राष्ट्रिय भाउजूको नाम त सहकारी प्रकरणमा त होइन, योभन्दा अगाडि शरणार्थी प्रकरणमा नाम आएको होइन, उहाँमाथि अनुसन्धान भएको होइन कुनै न कुनै आधारमा। ती भाउजूहरूलाई ती दाइले भन्नु खोजेको के हो भने यदि बाघ गर्जिन थाल्यो भने, बाघ साँच्चीकै आफ्नो अस्तित्वमा फर्क्यो भने, त्यो अवस्थामा आयो भने हामीले भोलि के के गर्न सक्छौँ होला?
त्यही त।
हामी पनि त गर्छौँ होला नि त, प्रतिशोधको आधारमा नै गर्ने हो भने। तर हामीले के भनिरहेको छौँ भने हिजो रवि दाई चाहिँ घन्टीघरबाट पोखरा जाँदै गर्दा पक्राउ पुर्जीमा हस्ताक्षर गर्दा भन्नुभएको थियो, यदि मलाई मारेनन् भने, यी अपराधीहरूले मारेनन् भने यही हातले आज म पक्राउ पुर्जीमा सिग्नेचर गर्दैछु, तर जेलबाट अथवा चाहिँ त्यहाँ बाहिर निस्किसकेपछि यही हातले सिग्नेचर गरेर हजारौँ भ्रष्टहरूलाई जेल पठाउँछु भन्नुभएको थियो। र हिजो उहाँले के भन्नुभयो, बाघलाई खोरमा थुन्दैमा स्याल बन्दैन, यो रियल कुरा हो। उहाँहरूले एक दुई दिन थुन्न खोज्नु होला, हामीलाई हजारौँ नेता कार्यकर्तालाई थुन्न खोज्नु होला, थुनिदियोस्, के फरक पर्दैन। तर न्यायको पक्षमा उभिने, सुशासनको पक्षमा उभिने, जनताको पक्षमा उभिने एउटा मान्छे मात्रै बाँचे पनि उसले बाघ झैँ गर्जेर न्यायको लागि लड्छ, त्यही भन्नु खोजेको आज। नेपालमा मात्रै, नेपालको राजनीतिक इतिहास पनि देखेको छ र विश्वको राजनीतिक इतिहास देखेका छौँ हामीले। हिजो यहाँ राणा शासन विरुद्ध लड्दै गर्दाखेरि हजारौँ मान्छेलाई मारियो होला नि त, होइन? हिजो पञ्चायत विरुद्ध लड्दै गर्दा मारियो, हिजो यो राज संस्था विरुद्ध लड्दै गर्दाखेरि हिजो हजारौँ मान्छे मारियो, दबाइयो, लखेटियो, अङ्गभङ्ग पारियो, निर्वासित गरियो, होइन? अहिले हामी के को लडाइँमा छौँ भन्दाखेरि अहिले हामी सुशासनको पक्षमा लड्दैछौँ, हामी अवस्था फेर्नको लागि लड्दैछौँ। यो लडाइँ यस्तो लडाइँ हो, यो लडाइँ हामीले छोड्दा पनि छोडिन्न कुनै पनि हालतमा, हामी सबैलाई मारेर पनि सकिन्न, किनभने सुशासनको पक्षमा संसारमा लडिन्छ, भ्रष्टाचारको विरुद्ध संसारमा लडिन्छ, न्यायको लागि संसारमा लडिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो कि सुशासनको पक्षमा जन्मेको पार्टी हो, सुशासनको सङ्घर्ष गर्दा गर्दा सुशासनको पक्षमा लड्दै गर्दाखेरि जन्मेको पार्टी हो, भ्रष्टाचारको विरुद्ध लड्दै गर्दा जन्मेको पार्टी हो, अन्याय अत्याचार विरुद्ध लड्दै गर्दा जन्मेको पार्टी हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एउटा पार्टी हो, तर समग्रमा यो नयाँ विचार, नयाँ युगको एउटा चाहिँ प्रारम्भ हो, नयाँ सङ्केत हो। त्यस कारणले गर्दाखेरि एकजनालाई दुईजनालाई मारेर थुनेर केही पनि हुनेवाला छैन। र हजारौँ हजार न्यायप्रेमी जनताले के बुझिसक्नु भएको छ भने यदि अब राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी न्यायको लडाइँ सुरुवात गरेको छ, सुशासनको लडाइँ सुरुवात गरेको छ, भ्रष्टाचार विरुद्धको लडाइँ सुरुवात गरेको छ र हाम्रो अवस्था फेर्ने लडाइँ सुरुवात गरेको छ, यो लडाइँ कोहीलाई कसैलाई केही गरेर पनि दबिनेवाला छैन। यो लडाइँ झन् अझै सशक्त भएर अगाडि बढ्छ, हामीले नसके अरूले पनि लगेर अगाडि बढ्छन्। अब यसलाई अहिले ठ्याक्कै सिधै भन्दाखेरि सन्दर्भ पनि जोडियो है, हामीले यो लुकाउनु पर्ने कारण केही छैन। सन्दर्भ के भयो भन्दाखेरि बिना प्रमाण बिना आधार हाम्रो सभापतिज्यूलाई पक्राउ गरियो। के कारण भन्दाखेरि फेरि यो सहकारीसँगै जोडिएको कारणले पक्राउ गरिएको हो। त्यसकारण अहिले हामी सङ्घर्षमा आउँदै गर्दाखेरि भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीले, रासोपाले यो सहकारी पीडितको नारा लिएर आयो भन्ने लाग्दो हो, तर अलिकति अगाडिदेखि हेर्नुपर्छ। सहकारी समस्या आइसकेपछि हाम्रो उपसभापति स्वर्णिम वाग्लेज्यूको नेतृत्वमा, मान्यज्यूको नेतृत्वमा हामीले एउटा अध्ययन गरेर प्रतिवेदन सरकारलाई बुझाएको छ, हामीले त्यसपछि संसदलाई बुझाएको छ र हामीले त्यो बुझाउनु पर्ने ठाउँमा बुझाएको छ, सार्वजनिक गरिएको छ सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर। त्यो सँगसँगै सदनमा हाम्रा सांसदहरूले हरेक अवसरमा हरेक चरणमा सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर हामीले बोल्दै आएका थियौँ। त्योभन्दा अगाडि हामी सडकमा जुनसुकै प्लेटफर्महरूमा हाम्रा चाहिँ सार्वजनिक सुनवाईहरूमा, छलफलहरूमा हरेक ठाउँमा हामीले सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर हिजोदेखि बोल्दै आएको र आज पनि बोल्दै आएको। अहिले सभापति पक्राउ परेर हामीले बोलेको विषय होइन, यो विषय भनेको हिजोदेखि हामीले उठाएर आएको मुद्दा हो। यो अन्य कुनै दलले तपाईँले देख्नु भएको छ सहकारी पीडितको समस्याको बारेमा कुनै दलले अध्ययन गरेको तपाईँले देख्नु भएको छ? देखेको छैन।
पहिलो चरण अध्ययन गर्ने दल हाम्रो दल हो। त्यसकारणले यो मुद्दा हिजो हाम्रो थियो, आज पनि हाम्रो छ र भोलि पनि हाम्रो छ। जुन दिनसम्म सहकारी पीडितले न्याय पाउनुहुन्न त्यतिखेरसम्म हामी यो मुद्दा बोकेर हिँड्छौँ। र यति दावाका साथ भन्न चाहन्छु, अबको समयमा सहकारी पीडितलाई न्याय दिने सन्दर्भमा, सहकारी पीडितको मुद्दालाई राष्ट्रिय मुद्दा बनाएर यसलाई निराकरण गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरूले गर्दैन र गर्नेवाला छैन। त्यसकारण यो हाम्रो मुद्दा हो, हामी हिजो पनि बोकेर हिँडेका थियौँ, आज पनि बोक्छौँ र भोलि पनि बोक्छौँ। हस्, धन्यवाद हजुर, thank you.